केही हुँदैन, केही हुँदैन।
केही पनि छैन।
बरु तपाईँ लाग्नुहोस् कि बरु देश बनाउनु
अब म लागि भने त हेर अब यस्तै छ खोइ। अब म त देश बनाउने हो भने त म त सबलाई फ्री हो, सब फ्री।
सबैलाई फेरि सक्नुहुन्छ त्यस्तो गर्न?
म किन नसक्नु, जति पनि सक्छु त।
ल ठिक छ। अब बुढो भए हुनु, यस्तो बुढो हुनु भइसक्नु, आमामा यस्तो भइसकेको छ त्यो तपाईँ फेरि बुढो भएको छैन भन्नुहुन्छ यार।
के बुढो भएको छैन नि त म, दारी मात्रै फुल्या हो भने।
ल ओके। अब देशको बारेमा अब के अरे, अब बालेनको बारेमा पनि बोल्नुभयो, केपी बाको बारेमा पनि बोल्नुभयो होइन। अनि अब जित्न त अब घन्टीले जितिसक्यो, अनि त्यसो अब के हुन्छ त नेपालमा? अब
अब के हुनु, अब नेपाली जनता एक दुई दिन हुन्छ उसको पार्टीमा जान्छ, अनि अब ल हामीले यति लडेको थियो, हाम्रो यति खर्च भएको छ, पैसा दिनुहोस् चुनावको बेलामा, हाम्रो यति पैसा केटाहरू थियो, यति बियर खाने पैसा, अब बालेनले पैसा बाँड्छ अलि दिनपछि होइन, त्यो त 100, त्यो त बाँड्नै पऱ्यो होइन।
बाँड्छ
अब कतिलाई नपुग्यो होला, अब यहीँ हामी सुनिरहन्छ, मलाई 1.5 लाख पठाउनु त, यहाँ अलिक पार्टी गर्नु त्यो उ गर्नु पऱ्यो, काम दिनु पऱ्यो केटाहरूलाई भनेर भन्छन् यहाँ। हामीले त अब सबै थाहा छ यो चोरहरूको कुरा होइन, अब अरू जनताले पो थाहा हुँदैन, मलाई त कुकुर बन्नु परेन।
छैन फेरि अब कुकुर जस्तो नहिँड्नु यस्तो बेइज्जती हेर।
ल कुकुर नि खोज्न हिँड्नु पऱ्यो बेला बेलामा। ओहो जय शम्भु होइन, कुकुर
के उद्देश्य यहाँ?
को यो
न यो प्र्याङ्क गर्न आयो कि बेला बिगार्लास् काममा। ल सुन्न सुन्नु भन भन, अब के सोध्ने?
के गरे भाइहरू? के हो यो?
के अरे अनि को
के हो यो?
मिडिया हो, मिडिया हो,
थर्काउन आइरहेछ त यो?
के गर्नु लाग्यो तिमी?
थर्काउन आएको हो।
छोड,
ए कहाँ, ए कहाँ हो बाफ्रे
तिमी छोड। बाबा
को हो यो?
हजुर,
तपाईँ के गरेको? किन बिग्रेको यसरी?
ए तेरि बिग्रिनु पऱ्यो नि, यो सपना मगरले बिगारे मलाई।
तपाईँ देशको बारेमा ठुल्ठुलो, तपाईँ देशको बारेमा ठुल्ठुलो कुरा गर्नुहुन्छ यस्तो के अरे
तिमी उठ जाऊ, के तिमी किन आएको यहाँ? छोड, यति बेला जहिले पाइ त्यहिले
के अरे
राजनीतिक
क्यामेरा तेर्साने, बुम
के अरे
पार्टीलाई नि तरुनी चाहिँदैन र
तेर्साने ऊ होइन के? छोड,
के अरे अनि
राजनीतिक कहाँ जाने एकछिन
हिँड हिँड बाबा, यहाँ बस्नु हिँड
तपाईँ त अनि देशको बारेमा ठुल्ठुलो कुरा गर्नुहुन्छ अनि के अरे आउँदो रहेछ त खत्तम रहेछ तपाईँ त।
पख न,
बाबा।
खत्तम।
अब बोल्ने नै योसँग बोल्ने होइन।
अब योसँग के कुयो नि त अब।
तपाईँको यस्तो म यस्तो खालको आउने थिएनौँ क्या हामी।
यतै धेरै नबोल। बाबालाई मैले तपाईँलाई मैले के भन्ने, हाम्रो छुट्टै सल्लाह, तपाईँहरू एकछिन सबैजना रुइहाल्नु।
होइन होइन, हामीले
यहाँबाट।
हाम्रो बेलुका उसैको अगाडि
जब त्यो जब तौरनु जसले हाउरे बाउरे जो खाते पाते जसले पनि घुमाइहाल्छ नि,
त्यो म त्यस्तो तरुण लिएर हिँड्दिनँ नि त, राम्रै तरुण लिएर आउँछु, उसले देख्छन्।
कस्तो तौरनु बोक्नु?
ल
अनि तपाईँले भोट,
अब यो शङ्ख मङ्क सबै जोडेर लिएर आउँछु नि म, पख न।
अनि तपाईँले साँच्ची कुन भोट चाहिँ केमा हाल्नुभयो?
अब भोट केमा हाल्नु, पेटा हाल्ने हो, बिहान बेलुका दाल भात।
तपाईँ भोट हाल्नु भएन
के हाल्नु भने त्यो बाक्सामा भोट हालेर के गर्नु?
कि भोटिङ कार्ड छैन तपाईँको?
भोटिङ कार्डै छैन, मैले बनाएकै छैन।
तपाईँ बनाउने तपाईँ बेवारिसी भएर हिँडेर होला क्या भोटिङ कार्ड
त्यही भएर मलाई भोटै दिनु मन लागेन। किन दिने भने यिनीहरूलाई दिएर हुन्छ के भने, न मेरो बाउपट्टि, न आमापट्टि, न मेरो दाजुभाइ, न इष्टमित्र, मेरो एक मतले त्यो 1 खर्ब कमाउँछ त्यसले। एक मत पुगेन भने त्यो खतम हो, खराब।
खतम हुन्छ।
त्यस कारणले जनताले हामी अब बुझ्दैन, बियर खान र मासु भात अब खाएको हुँदैन होइन, मासु भात खाएको देखाएको छ, पैसा खर्च गरेको छ, यो गरेको छ, त्यो गरेको छ, जुनसुकै।